संसारका सबैभन्दा धनी यी चारवटा राशि, यी चारवटा राशि र यी चारवटा लग्न भएका यदि तपाई मानिस अनि व्यक्ति हुनुहुन्छ भने अवश्यमेव तपाई भने संसारमा सबैभन्दा धेरै धनवान व्यक्ति भनेको तपाई नै हुनुहुन्छ, अर्को कोही पनि व्यक्ति छैन। समाजमा पनि सबैभन्दा ठूलो धनी व्यक्तिको रूपमा रूपान्तरित हुन सक्नुहुन्छ र देशको लागि पनि एउटा ऊर्जा क्षेत्रहरूमा र एउटा धन क्षेत्रहरूमा तपाई एकदम अगाडि अवश्यमेव बढ्न सक्नुहुनेछ मित्रवर्गहरू। यदि तपाईका पनि यी चारवटा राशि अन्तर्गत परे भने तपाईसँग अहिले धन छैन, तपाईसँग अहिले भनौँ न एउटा दाजुभाइहरूको साथ छैन, जुन समाजहरूको एउटा साथ छैन, अवश्यमेव ती सबै तपाईहरूका हुनेछन् जब तपाईको हातमा धन हुनेछ र धनकै कारणले गर्दा सबै व्यक्ति तपाईसँग जोडिनेछन्। यी चारवटा राशिको बारेमा विशेष गरेर म प्रस्तुत गर्दैछु मित्रवर्गहरू। चारवटा राशि भएका व्यक्तिहरू साँच्चै नै यिनीहरूको भाग्यमा सुख लेखेको हुने गर्दछ, यिनीहरूको भाग्यमा सदैव धनैधन लेखेको हुने गर्दछ। यिनीहरूले व्यापार गरे भने व्यापारहरूमा लाभ, यिनीहरूले शून्य ठाउँमा हात हाले भने पनि त्यहाँबाट धन निकालिदिने गर्दछन् र यिनले पत्थरलाई छोयो भने पनि हिरा साबित हुने गर्दछ मित्रवर्गहरू। यी चारवटा राशि अनि चारवटा लग्न, म राशिको कुरा मात्रै गर्दैन, लग्नको कुरा पनि विशेष गरेर जोड्ने गर्दछु। तपाईको यो जुन राशि मात्रैले यो कुरा घटित हुँदैन, त्यो राशिसँग सम्बन्धित भएर र त्यसैसँग त्यही लग्न यदि भएको छ भने अवश्य नै यो व्यक्ति, यस्ता व्यक्तिहरू विश्वभर जीवनहरूमा धेरै आफ्नो जीवनमा धनसँग अयसँग जीवनहरूलाई बिताउँदछन् अनि व्यतीत गर्दछन् भनेर पनि ज्योतिषशास्त्रहरूमा विशेष गरेर वर्णन गरिएको रहने गर्दछ। ती कुन कुन राशि हुन् तिनलाई सुरु गर्नुभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर गरेर हामीलाई एउटा हौसला अनि प्रेरणा पनि अवश्यमेव दिन नभुल्नुहोला। तपाईले कहाँ अनि कुन ठाउँबाट यो प्रस्तुति, यो भिडियोलाई हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू र लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्रवर्गहरू। जुन पहिलो राशितिर म चर्चा गर्दैछु मित्रवर्गहरू, हुन त जीवनहरूमा बिना सङ्घर्षको त केही पनि रहँदैन, तर पनि यी राशि अनि यी लग्न भएका व्यक्तिले यो जन्ममा नभएर पनि यदि पूर्व जन्ममा यदि राम्रो सत्कर्महरू यदि गरेको खण्डमा भने यही लग्न यही राशि ल्याएर यदि जन्म लिन्छन् र जन्म लिए पश्चात भने यी जीवनहरूमा चाहे छोटो समयमा पनि धेरै प्रसिद्धि कमाउने गर्दछन्, धेरै धन कमाउने गर्दछन् र जसको कारणले गर्दा यिनीहरू व्यक्तिहरूको लोकप्रियता व्यक्तिहरूमा विशेष गरेर बढ्दै जाने गर्दछ। ती कुन कुन राशि सुरु गर्नुभन्दा पहिले पूर्व भने च्यानललाई सब्सक्राइब अवश्य गर्न नभुल्नुहोला मित्रहरू। जुन पहिलो राशि चर्चा गर्दैछु, जुन पहिलो राशि रहेको छ वृष राशि। यदि तपाईको वृष राशि अनि वृष लग्न हो भने, वृष राशि अनि वृष लग्न हो भने अवश्यमेव तपाई भने धनवान व्यक्ति हुनुहुन्छ। यस्ता व्यक्तिहरूको जीवनहरूमा भने धनकी देवी लक्ष्मीको साक्षात कृपा वर्षिरहेको हुने गर्दछ र वृष राशि भएका व्यक्तिहरूले यो भिडियो हेर्दै गर्दा सुन्दै गर्दा तपाईलाई पनि आश्चर्य लाग्न सक्छ मित्रवर्गहरू। म पनि वृष राशि भएको व्यक्ति हुँ भनेर पनि भन्न सक्नुहुन्छ। म पनि वृष राशि भएको व्यक्ति हुँ, म सधैँ दुखी छु, मेरो जीवनहरूमा कहिल्यै पनि सुख आएन, कहिल्यै पनि धन आएन भनेर भन्न सक्नुहुन्छ मित्रवर्गहरू। हो, यो सबै व्यक्तिहरूलाई यो मिल्दैन मित्रवर्गहरू। जुन तपाईको राशि वृष हो भन्दैमा तपाईलाई यो सबै धन सम्पत्ति सुख सबै प्राप्ति गर्न तपाईले सक्नु हुँदैन मित्रवर्गहरू। तपाईको साथमा वृष राशिसँगै वृष लग्नको पनि उदय हुनु पर्यो, किनकि वृष राशिका स्वामी शुक्रलाई भनेर भनिन्छ। शुक्र भनेको हाम्रो जीवनहरूलाई आनन्द प्रदान गर्ने, हामीलाई जग्गा जमिनको सुख प्रदान गर्ने, हामीलाई गाडी वाहनको सुख प्रदान गर्ने, स्त्रीहरूबाट लाभ प्राप्ति गर्ने र धनका हरेक क्षेत्रहरूबाट हामीलाई लग्जरीहरू भए हाम्रो जीवनहरूमा जो भौतिकवाद अनि आध्यात्मिकवादबाट हामीलाई सुख दिन सक्ने ग्रहको रूपमा हामीले शुक्रदेवलाई लिने गर्दछौँ। र जब शुक्रदेवको जुन लग्न हुने गर्दछ र लग्नमा यदि त्यही लग्न हो र त्यसै राशिमा चन्द्रमा भएको कारणले गर्दा लग्न कुण्डली अनि चन्द्र कुण्डली भनेको के हुन्छ त स्वयं बन्ने गर्दछ र त्यहाँमा विशेष गरेर राजको निर्माण हुने गर्दछ र जसको कारणले गर्दा जीवनहरूमा मान, कीर्ति, यश, सम्मान भने विशेष गरेर व्यक्तिहरू विशेष गरेर रहिरहने गर्दछ मित्रवर्गहरू। चाहे व्यक्ति सानो होस् तर भने एकदम उसको तेज हुने गर्दछ, कीर्ति हुने गर्दछ, सबै कुराहरूले उपयुक्त अनि परिपूर्ण हुने गर्दछ। जुन दोस्रो राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ कर्कट राशि। कर्कट राशिलाई भने साक्षात लक्ष्मीले वरण गर्दछिन् भनेर भनिएको छ। यिनीहरूको बाणी एउटा यस्तो मिठासतापन हुन्छ र बाणीमा एउटा जादु यदि लगाउन सक्यो भने यो अवश्यमेव महापुरुष भएर जन्म लिन्छन् भनेर पनि भनिएको छ मित्रवर्गहरू। कर्कट राशि अनि यदि तपाईको कर्कट लग्न हो भने कर्कट लग्न भएका व्यक्तिहरू विश्वमा योग, ध्यान, तपस्याहरूको मात्रामा विशेष गरी यिनीहरू सक्सेस भएका हाम्रा जुन लेखिएका पुस्तकहरूमा पनि हामीले विशेष गरेर हाम्रो वर्णन गर्ने पाउने गर्दछौँ। जुन कर्कट राशि जो रहेका थिए यो चिकित्सक क्षेत्रहरूका जुन क्षेत्र प्रवर्धक पातञ्जली नाम गरेका जो थिए यिनीहरू योग ध्यानमा लागिरहेर उनीहरूको पनि कर्कट लग्न अनि कर्कट राशि थियो भनेर पनि हाम्रो चर्चा अनि परिचर्चा विशेष गरेर गरिएको रहने गर्दछ। र कर्कट राशि भएका व्यक्तिहरूको विशेष गरेर धन त हुन्छ, तर यिनीहरूको एउटा कमजोरी रहने गर्दछ र धनले व्यक्तिलाई चलाइरहेको हुने गर्दछ, जसको कारणले गर्दा यिनीहरूको जीवनहरूमा केही प्रगति अनि उन्नति गरे जस्तो भने देखिँदैन, तर यिनीहरूको साथमा भने धन अवश्यमेव प्राप्ति हुने गर्दछ। लक्ष्मीको साक्षात कृपा वर्षिन्छ मित्रवर्गहरू। तपाईको पनि कर्कट राशि हो भने अवश्यमेव तपाई पनि एउटा धनवान व्यक्ति अवश्यमेव रहनुहुने गर्दछ र तपाईले धनलाई सही ठाउँमा प्रयोग गर्नुहोस्, त्यही धनले तपाईले मालामाल अवश्यमेव बनाउन सक्नेछ मित्रवर्गहरू। जुन अब तेस्रो राशि म चर्चा गर्न अगाडि बढ्दैछु मित्रवर्गहरू, जुन तेस्रो राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ धनु राशि। यदि तपाईको पनि धनु राशि हो र धनु लग्न हो भने कालपुरुषको कुण्डली अनुसार भाग्य भाव भनेर भनिन्छ मित्रवर्गहरू। जब भाग्य भावमा साक्षात चन्द्रमा अनि भाग्यकारक ग्रह बृहस्पति, धनु राशिका स्वामी भनेर बृहस्पति भनेर भनिन्छ, जहाँ यदि बस्दछन् भने एउटा शुभ राजयोग लक्ष्मी योगको निर्माण हुन्छ भनेर पनि भनिएको छ। र तपाईको यदि धनु लग्न हो र धनु राशिमा यदि चन्द्रमा छन् अथवा धनु राशि यदि तपाईको हो भने साक्षात भनेको देवीको कृपा बनिरहन्छ, मा जगदम्बा भवानीको कृपा तपाईमाथि बनिरहने गर्दछ। र यस्ता व्यक्तिहरूका जति ठुला जति सुकै शत्रुहरू आउन् तिनीहरू सदैव परास्त भएर जाने गर्दछन् र यिनको जीवनहरूमा सदैव धन प्राप्ति भइरहोस्, कसैले गाली दिएर होस्, चाहे कुटेर होस्, चाहे कसै व्यक्तिहरूसँग लडेर होस्, तर उसले आफ्नो हातमा अथवा उसले प्राप्ति गर्ने भनेर उसको किस्मतमा लेखिएको छ भने कसैले पनि छुटाउन सक्दैन। त्यो भोग भने धनु राशि भएका व्यक्तिले अवश्यमेव गर्नेछन् मित्रवर्गहरू। तपाईको पनि धनु राशि हो भने अवश्यमेव तपाईले चिट्ठा परे होला नि तपाईँका, लटरी परे होला नि तपाईँका, र तपाईले मेहनत नगरेर धन प्राप्ति गर्नुभयो होला, पाउनुभयो होला, तपाईको किस्मतमा थियो, तपाईको भाग्यमा थियो, तपाईको धनु लग्नको उदय भएको थियो। धनु लग्न भनेको भाग्य हो, भाग्य भनेको धनबाट हाम्रो भाग्य चम्किने गर्दछ। त्यसै कारणले गर्दा यदि तपाईको पनि धनु राशि हो भने साक्षात तपाईको पनि भाग्य अवश्यमेव चम्कियो होला, तपाई पनि धनवान अनि ज्ञानवान अनि विद्वान व्यक्ति अवश्यमेव बन्नुभएको छ। तपाई एउटा समाजमा प्रतिष्ठित अनि परिचित व्यक्तिको रूपमा रूपान्तरित हुनुभएको छ। तपाई साधारण व्यक्तिबाट उठेर विशिष्ट व्यक्तिको रूपमा गणना हुनुभएको छ मित्रवर्गहरू, धनु राशि भएका व्यक्तिहरू मित्रवर्गहरू। र अनि चौथो जुन अनि अन्तिम राशि रहेको छ मित्रवर्गहरू, जुन मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तिहरू र साथसाथै मीन लग्न भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर जुन भगवान विष्णुको कृपा र इन्द्रजीको विशेष गरेर कृपा आशीर्वाद विशेष गरेर वर्षिरहन्छ भनेर भनिएको छ। र प्रकृतिबाट नै यिनीहरूले देवताको एउटा अंश प्राप्ति गरेका रहने गर्दछन् र जसको जीवनहरूको पूर्व कालखण्डमा शुभ अनि सत्कर्म गरेका रहने गर्दछन् र जसको कारणले गर्दा यो जुन यो मर्त्यमण्डलमा अथवा मनुष्यको जन्म प्राप्ति गरिसकेपछि यिनीहरूले भने दहनका क्षेत्रहरू विशेष गरेर रहिरहने गर्दछन्। व्यक्तिहरूमा एउटा मिठासता व्यक्तिमा रहिरहने गर्दछ र व्यक्तिहरूलाई एउटा जुन आफ्नो बाणीमा एउटा मन्त्र मुग्ध पार्न सक्ने शक्ति भने मीन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहने गर्दछ। र कालपुरुषको अन्तिम राशि हो र जसलाई हामीले विदेशको क्षेत्रलाई पनि विशेष गरेर हामीले हेर्ने गर्दछौँ र भाग्यको विद्या भाव पनि हो र भाग्यलाई यदि परिचालित गर्न, भाग्यलाई जागृत गर्नको लागि पनि एउटा उत्सर्जित अनि त्यो उत्प्रेरणा दिने यो इच्छालाई प्राप्ति गर्ने भावको रूपमा पनि त्यो द्वादश भावलाई लिने गर्दछ, जसका स्वामी भनेर बृहस्पतिलाई लिने गर्दछ र बृहस्पतिले ज्ञानका कारक भनेर पनि भनिने गर्दछ र देवभक्ति पितृभक्तिका कारक भनेर पनि देवगुरु बृहस्पतिलाई लिने गर्दछ। र जब तपाई देवताको एउटा उपासक हुनुहुन्छ, पितृहरूलाई एउटा अर्चक हुनुहुन्छ भने तपाईमाथि पितृको आशीर्वाद, देवताको यदि आशीर्वाद भयो भने तपाईको जीवनमा कहिल्यै पनि अशुभ हुँदैन र कहिल्यै पनि धनको कमी भने विशेष गरेर हुँदैन मित्रवर्गहरू। र तपाईको पनि यदि धनी अनि यी मीन राशि यदि भएको व्यक्ति हुनुहुन्छ भने तपाईले हेर्दै जानुहोला, तपाई जसरी अगाडि बढ्दै गर्नुभयो तपाईको धनका सेक्टरहरू, धनका माध्यमहरू, धनका क्षेत्रहरू पनि अगाडि बढ्दै जाने गर्दछन् अथवा धन अझै अत्याधिक मात्रामा कमाउँदै जानुहुने गर्दछ र तपाईको त्यो एउटा अनुभव पनि विशेष गरेर रहने गर्दछ। र तपाईको पनि मीन राशि हो भने तपाईको जुन जीवनहरूमा कस्तो प्रकारको घटित भएको छ या तपाईलाई मिलो या मिलेन भनेर अवश्यमेव कमेन्ट गर्नुहोला। र मैले आज तपाईहरूलाई जन्मिँदैमा भाग्यवान चारवटा राशिको बारेमा विशेष गरेर र अथवा धन कमाउने, सम्पत्ति कमाउने, मान कमाउने चारवटा राशिको बारेमा विशेष गरेर प्रस्तुत गरे। साधारण हिसाबले भन्ने हो भने जुन राशि रहेको छ वृष राशि, कर्कट राशि, धनु राशि अनि मीन राशि र यिनीहरूको गुण तथ्यलाई बुझ्ने हो भने विशेष गरेर झन बुझो झन धेरै बुझ्न गाह्रो भनेर भन्छ नि, हो त्यस्तै प्रवृत्ति विशेष गरेर।